नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण।
सुरु गरौँ आजका मुख्य मुख्य समाचार। शेखर समूहको भेला बालुवाटारमा सुरु। विराटनगर जुट मिलमा डोजरको त्रास, जग्गा खाली गराउन तीन पुस्ते खोज्दै प्रशासन। इरान युद्धमा ट्रम्पको नयाँ दाउ, सैन्य आक्रमणको सट्टा आर्थिक घेराबन्दी नझुकेसम्म निरन्तर दबाव दिने। अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत गोर आज नेपाल आउँदै, बालेनसँगको भेट अझै अनिश्चित। रवि विरुद्धको मुद्दामा तोकियो पेशी, पूर्ण इजलासमा सुनवाई हुँदै। बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। शिक्षामा 20% बजेट र सङ्घीय शिक्षा ऐन आगामी अधिवेशनबाटै ल्याउन सरकारसँग शिक्षक महासङ्घको माग। द्वन्द्वकालका गम्भीर अपराधका घटनाका दोषीलाई कारवाही गर्ने बाटो खुला। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदनमाथि आज पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र शान्त सिंह थापाको पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महाधिवक्ता कार्यालयले निर्णय विरुद्धको उक्त रिट आज पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको भनी पूर्ण इजलासमा पठाएको थियो। यसैगरी संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्याको आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनवाई गर्नुपर्ने औलाएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परे मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा प्रतिवादी नौ लामिछाने र आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठाएका छन्। जिल्ला अदालतको क्षेत्र अधिकारका विषयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन, सो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाएको भनी औलाएको छ। अभियोग संशोधनको अन्तिम अनुमति दिने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। सुकुम्बासी बस्ती हटाउने अभियान, वास्तविकलाई जग्गा पाउने आश, नक्कली पोल खोल्ने त्रास। यसैगरी बुटोल उपमहानगरपालिका 11 मजुवामा 2.5 दशकदेखि 4 धुर जग्गामा टहरो हालेर बसेका छन्। 66 वर्षका कुलबहादुर विक पश्चिम नवलपरासीको बर्दघाटबाट 2055मा बुटोल आएका उनी सम्पत्तिको नाममा आफ्नो केही नभएको बताएका छन्। आफू वास्तविक सुकुम्बासी भएको बताउने विक अहिलेको सरकारले जग्गा धनी पूर्जा उपलब्ध गराउने आशामा रहेका छन्। बालेन सरकारले काठमाडौँमा म जस्ता वास्तविक सुकुम्बासीलाई जग्गा दिने गरी काम थालेको छ भन्ने सुनेको छु। उनी भन्छन्, म पनि वास्तविक सुकुम्बासी नै हो। मैले पनि जग्गा धनी पूर्जा पाउँछु कि भन्ने आशा गरेको छु। विराटनगर जुटमिलमा डोजरको त्रास, जग्गा खाली गराउन तीन पुस्ते खोज्दै प्रशासन। विराटनगर 15 स्थित हडताली हाट, जहाँ देशकै जेठो उद्योग विराटनगर जुट मिलका संरचनामा बनेका पुराना घरहरू लहरै ठडिएका छन्। यो ठाउँको नामैले एउटा ऐतिहासिक विद्रोह र औद्योगिक गौरवका कथा बोकेको छ। तर अहिले यहाँको वातावरणमा कुनै क्रान्तिकारी उल्लास भेटिँदैन। बरु एक प्रकारको भारी सन्नाटा र अनिश्चितताले स्थानीयको मन बिथोलिएको छ। हडताली हाटको बीचमा दशकैदेखि ठिङ्ग उभिएको एउटा बुढो पिपलको रुख छ, जसले पुस्तादेखि यहाँको श्रमिकहरूलाई थकाइ मेटाइरहेको छ, उनीहरूका दुःख सुखको साक्षी बनेको छ। तर अहिले यो रुखको छारीमा बस्नेहरूको अनुहारमा कुनै शीतलता देखिएको छैन। बरु एक प्रकारको खलबली र गहिरो त्रास व्याप्त भएको छ। यो त्रासको मुख्य कारण हो जुटमिलको जग्गामा रहेका अनधिकृत संरचना र अतिक्रमण हटाउने सरकारको पछिल्लो तयारी, जसले यहाँ दशकौंदेखि बसोबास गरिरहेका 650 परिवारको निद्रा खोसिदिएको छ। अहिले यो बस्तीमा कुनै नयाँ मान्छे पुग्दा स्थानीयहरू सशङ्कित हुँदै सोध्छन्, हामीलाई हटाउनै आएको हो र के साँच्चै हाम्रो घरमा डोजर चल्ने हो? उनीहरूको यो प्रश्न वर्षौंदेखिको लगाव र भविष्यको अन्यल प्रष्टै झल्किएको छ। यसैगरी शेखर समूहको भेला बालुवाटारमा सुरु भएको छ। नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला समूहको बागमती प्रदेशका नेताहरूको भेला बालुवाटारमा सुरु भएको छ। बालुवाटारको अपेरा होटलमा भेला सुरु भएको हो। भेलामा बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने पूर्ण पूर्व पदाधिकारी, पूर्व केन्द्रीय सदस्य, सांसद, पूर्व सांसद, प्रदेश सांसद तथा बागमती प्रदेश कार्य समितिका पदाधिकारी र सदस्यहरू उपस्थित रहेका छन्। विशेष महाधिवेशनपछि काङ्ग्रेसमा तीन गुट। नेपाली काङ्ग्रेसका स्पष्ट रूपमा तीन गुट देखा परेका छन्। गत पुसमा भएको विशेष महाधिवेशनपछि काङ्ग्रेसमा गुटको संख्या बढेको हो। विशेष महाधिवेशन हुनुभन्दा अगाडि काङ्ग्रेसमा संस्थापन र डाक्टर शेखर कोइराला गुट थिए। अहिले त्यो बेलाको संस्थापन गुट निवर्तमान सभापति शेरबहादुर देउवा समूहका रूपमा गतिविधि गर्दै आएको छ। सो समूहको भेला बुधबारदेखि महाराजगञ्ज स्थित स्मार्ट होटलमा जारी रहेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा अहिले संस्थापनमा रहेका छन्। उनीहरूले गरेको क्रियाकलाप पार्टीका आधिकारिक गतिविधि भइरहेका छन्। अर्का नेता डाक्टर शेखर कोइराला पनि विशेष महाधिवेशनपछि केही समय देउवा समूहसँगै थिए। केन्द्रीय कार्य समिति र तत्कालीन सभापति शेरबहादुर देउवा सहितको अनुमति बिना गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेपछि त्यस विरुद्ध निर्वाचन आयोग र सर्वोच्च अदालतमा देउवा समूहसँग डाक्टर शेखर समूह पनि गएको थियो। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि भने शेखरले आफ्नो पुरानो गुट बिउताएका छन्। शेखरले आज बागमती प्रदेशका आफ्ना समूहका नेताहरूलाई भेला बोलाएका छन्। भेलामा कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी हुने त्यो समूहका नेता निवर्तमान सहमहामन्त्री जीवन परियारले जानकारी दिए। यसैगरी बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। पछिल्लो केही दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले देशका विभिन्न राजमार्गहरूमा यातायात आवागमन प्रभावित भएको छ। नेपाल प्रहरीको विवरण अनुसार बागमती र गण्डकी प्रदेशका केही खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरीका अनुसार बागमती प्रदेशको सिन्धुपाल्चोक स्थित अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित इकु पहिरोका कारण सडक अवरुद्ध भएको हो। त्यसैगरी गण्डकी प्रदेशको लमजुङ स्थित मध्य पहाडी लोकमार्ग पनि पूर्ण रूपमा ठप्प रहेको छ। मध्य नेपाल नगरपालिका 10 भिमिरे भन्ज्याङमा खसेको पहिरोका कारण सवारी साधन चल्न सक्ने अवस्था नरहेको छ। केही स्थानमा भने अवरोध हटाएर सडकलाई एकतर्फी रूपमा सञ्चालन ल्याइएको छ। कोशी प्रदेशको भोजपुर नगरपालिका 5 बोखिममा बाढीका कारण प्रभावित भएका मध्य पहाडी लोकमार्ग अहिले एकतर्फी रूपमा सुचारू भएको छ। यस्तै गण्डकी प्रदेशकै म्याग्दी स्थित बेनी जोमसोममा सडक खण्ड पनि एकतर्फी सञ्चालनमा रहेको छ। अन्नपूर्ण गाउँपालिका 3 जलथोलमा खसेको पहिरो पन्छाएर एकतर्फी यातायात सुचारू गरिएको प्रहरीले जनाएको छ। रुकुम पुगेर प्रचण्डले भने बालेन शाह नेतृत्वको सरकार निरङ्कुशतर्फ अघि बढेको देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन शाह नेतृत्वको वर्तमान सरकार निरङ्कुशताको बाटोमा अघि बढेको बताएका छन्। शुक्रबार रुकुम पश्चिमको सदरमुकाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ट्रेड युनियनदेखि विद्यार्थी संगठन खारेज गर्न लागेको भन्दै यस्तो बताएका हुन्। साथै उनले अध्यादेशको विषयमा पनि बोलेका छन्। सदनलाई छलेर अध्यादेश ल्याउने र बोलाइसकेको अधिवेशनमा अधिवेशन रोक्ने विधि लोकतन्त्रको विरुद्धमा छ। उनले भने यो संसदीय परम्पराको समेत विरुद्धमा छ। त्यसो नगर्न हामीले सरकारलाई सावधान गराएका छौँ। यस्तो अलोकतान्त्रिक विधि अपनाउनु संविधान विपरीत हो। प्रचण्डले सुकुम्बासीको विषयमा पनि आफ्नो धारणा राखे। सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था नगरी बल प्रयोग गरेर वा डोजर चलाएर जुन काम गरिरहेको छ त्यो बिल्कुल गलत भएको उनको टिप्पणी रहेको छ। यो तरिका ठिक छैन। यदि सुकुम्बासीहरू गलत तरिकाले अतिक्रमण गरेर बसेका छन् भने पनि उनीहरूको वास्तविक स्थिति बुझेर छानबिन गर्नुपर्छ, उनले अगाडि भने। तर सरकारले हताश शैलीमा बल प्रयोग गरिरहेको छ। तत्कालीन माओवादी सरकारकै पालामा सुकुम्बासीको वैकल्पिक व्यवस्थापनका लागि अपार्टमेन्ट बनाएको हो, तर त्यसबेला काम सम्पन्न हुन नसकेको स्मरण पनि गरेका छन्। अहिले सेना र सशस्त्र प्रहरी समेत प्रयोग गरी हजारौं परिवारलाई बिचल्ली पार्ने काम भएको उनको भनाइरहेको छ। सरकारले उनीहरूको व्यवस्थापनमा तुरुन्तै ध्यान दियोस्, उनले अगाडि भने। साथै प्रचण्डले सरकारले गर्ने राम्रा काममा हामी सहयोग गर्ने र गलत कामको विरोध गर्ने समेत बताएका छन्। यसैगरी अध्यादेशको हलचल, मोर्चाबन्दीमा विपक्षी कानुनी परामर्शमा राष्ट्रपति। संसद अधिवेशन रोकेर सरकारले एकैपटक 6वटा अध्यादेश सिफारिस गरेपछि राजनीतिक र कानुनी क्षेत्रमा हलचल पैदा भएको छ। जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था संसदलाई छलेर अध्यादेशको बाटोमा लागेको भन्दै विपक्षी राजनीतिक दलदेखि कानुनी, संवैधानिक र संसदीय मामलाका जानकारहरूले आपत्ति जनाएका छन्। तर सरकार पक्षले भने जनाका काममा छिटो छरितो र प्रभावकारी बनाउन अध्यादेश मार्फत कानुन संशोधन गर्न लागेको दावी गरिरहेका छन्।
सरकारको उक्त दावीसँग प्रमुख प्रतिपक्षी सहित संसदमा विपक्षीको भूमिका रहेको राजनैतिक दलहरू सहमत हुन नसकेका छन्। उनीहरूले तत्काल सिफारिस अध्यादेशहरू फिर्ता गरेर संसद अधिवेशन बोलाउन तथा राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश अस्वीकृत गर्न आग्रह गरिरहेका छन्। बुधबार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा सहितको बैठकले सरकार र राष्ट्रपतिलाई यस्तो आग्रह गरेका हुन्। विपक्षी चार दलले आज बिहिबार पनि समसामयिक घटनाक्रम र जल्दा बल्दा विषयहरूमा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा छलफल गरिरहेका छन्। बिहान 11 बजेपछि हुने विपक्षीहरूको बैठकमा अध्यादेश, सुकुम्बासीमाथिको धरपकड लगायतका विषयमा छलफल हुने नेकपा एमाले राष्ट्रिय सभा दलका नेता डाक्टर प्रेम दंगालले जानकारी दिएका छन्। समसामयिक विषयहरू, अध्यादेश, सुकुम्बासी तथा भूमिहीनको समस्या लगायतमा धारणा बनाउन बैठक बोलाइएको हो। यता सरकारले अध्यादेशको बाढी लगाएको अवस्था विपक्षीले ती अध्यादेश स्वीकृत नगर्न गरेको आग्रहले राष्ट्रपति रामचन्द्र पौडेल दबावमा परिरहेका छन्। अध्यादेश स्वीकृत गर्नुपर्ने बाध्यता र विपक्षीको अस्वीकृत गर्न दिएको सुझावको दोहोरो दबावमा परेपछि राष्ट्रपति पौडेलले संविधान र कानूनका जानकारहरूसँग परामर्श गर्न लागेका छन्। राष्ट्रपति पौडेलले बिहिबार दिउँसो 4 बजे संविधानविदहरूलाई शीतल निवास बोलाएर छलफल गर्न लागेको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। यसैगरी त्रिवीका पदाधिकारीले राजीनामा दिन तयारी। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले राजीनामा दिने तयारी गरिरहेका छन्। त्रिवीका उपकुलपति प्राध्यापक दीपक अर्यालका अनुसार सरकारले राजनीतिक नियुक्ति लिएकाहरूलाई पदमुक्त गर्ने गरी अध्यादेश ल्याएपछि राजीनामाको तयारी भएको हो। हामी सल्लाह गर्दैछौँ, निर्णय गरिसकेका छैनौँ, उनले यस्तो बताएका छन्। त्रिवी स्रोतका अनुसार उपकुलपति अर्याल, शिक्षाध्यक्ष प्रडा खड्क केसी र रजिस्ट्रार प्रडा केदार प्रसाद रिजालले राजीनामा दिने तयारी गरिरहेका छन्।